यसमा वाइड एङ्गल हुन्छ रहेछ है। हामी ठ्याक्कै यतिखेर पृथ्वीनगर र पाठामारीको बोर्डरमा छौँ। भैँसाबाडी भन्छ यो ठाउँलाई चाहिँ एक्ज्याक्टली। र यसरी यो मेची नदी हो, मेची नदीमा यसरी वारपार गर्दैछन्। अब नेपाली नै हुन्। सामान्य दैनिकीका बन्दोबस्तीका सामानहरू लिएर मजाले धान सुकाएको देख्न सक्छौँ हामी यहाँनिर।
मकै हो।
ए मकै म चाहिँ वास्तै नगरेँ क्या, पहिलो देखेँ नि त। ल यस्तो बवाल। यहाँ चिया बगान छ, अर्को चिया बगान पनि हामीले देखाउँछौँ। सो गाउँको लाइफ रमाइलो छ।
यहाँबाट अरू 4-5 किलोमिटर गएर अनि यसो तेर्सो लागिहाल्छ नि बोर्डर।
मलाई चाहिँ पुरा यस्तो हुन्छ नि, किनभने भनेपछि त देखेको इँटा भट्टाहरू चाहिँ इन्डिया भयो है, इन्डिया नेपालै होला त्यो त, इँटा भट्टाहरू क्या।
इन्डिया
जुमिङ त बब्बाल हुँदो रहेछ नि त। मेची नदी।
राम्रै चलिरहेको छ यिनीहरूको।
नाम के हो बुनु?
निपना। निपना।
तिम्रो?
अङ्कित।
अङ्कित। किन भाइको? देव साउन्ड यो हो नि त टिपिकल भनेको त डिजे।
भिडियो ग्रुपमा बस्न मनपर्छ क्या।
अनि ग्रुपमा त जो पनि बस्छ तर। सो यो गाउँको नाम के अरे गणेश?
भैँसाबाडी।
यतिखेर हामी भैँसाबाडी छौँ। यो पृथ्वीनगर हो के हो? मतलब
यो पहिले महेशपुर 4 पर्थ्यो, अहिले चाहिँ भद्रपुर 3।
गाउँपाल गाविस। ए अहिले चाहिँ भद्रपुर 3। सो कहिलेकाहीँ अब पहाड मात्रै कति एक्सप्लोर गर्ने भनेर हामी गाउँतिर छिरेका छौँ र अझै गाउँहरू देखाउने प्रयास हाम्रो रहिरहनेछ। हामी बनियानी, केचना, कचन कवलदेखि लिएर अहिले त्यो के अरे महाभारतकालीन हाम्रो ऐतिहासिक ठाउँ गणेश के किचकबत पनि जानेछौँ, सबै कुरा देखाउनेछौँ होइन, फिचर गर्नेछौँ। सो भ्लग हेर्दै गर्नु होला अन्तिमसम्म। र मसँग मेरो गणेश साथी छ, योभन्दा अघिल्लो दुईवटा भ्लगमा आइसकेको छ ऊ होइन, माथि सलकपुर र कन्यामको भ्लगमा हेर्नुभएको छैन भने त्यो भ्लग गएर हेर्नु होला।
मेरो इन्टरभ्यू पनि छ।
उसको इन्टरभ्यू, ऊ चाहिँ 3 वर्षको खोइ के कोर्स भने त अहिले चाहिँ बिर्स्यो अहिले होइन, साउदीमा 3 वर्षको एउटा कोर्स गरेर आएको थियो। यहाँ हामीले मकै सुकाएको देख्न सक्छौँ, मजाले मकै सुकाएको छ। ओहो दामी यार मकै त। मेची खोला बगर, यो कि त मेची खोलै भन्छ क्या हो यार, मिलो त सुनियो क्या मेची रेली होइन, के चाहिँ भन्दो रहेछ। यो चाहिँ पाटा हो, जुट भन्छ नि। अहिले त यो तराईमा लगभग हराइसक्यो होइन, कहीँ कहीँ मात्र खेती गरिन्छ, किनभने अहिले मकैले खाइसक्यो। किनभने नगदे बालीमा अब पाटाभन्दा पनि मकैले चाहिँ राम्रो आम्दानी दिने भएको हुनाले मान्छेहरूले पाटाभन्दा पनि यता मकैतिर चाहिँ डाइभर्स भएको हो। बाँध हेर्ने बाटो छ भने
गइदेऊ न गइदेऊ।
बाइक जान्छ, नजाऊ होला। अब स्कुटीमा आँट गरेँ होइन, ओर्लिनु पर्छ होला।
बाइक गयो भने स्कुटी गयो।
अब बगरै बगर जाने कुरा गर्दैछन् केटाहरू। केटाहरू मभन्दा पनि खतरा एडभेन्चरस निस्कियो क्या, म मात्रै एडभेन्चरस भनेको होइन रहेछ। म चाहिँ यहाँ ओर्लिनु पर्यो होला, तान्दैन ब्रो यसले। ओहो my God, मेरो स्कुटी पनि कडा रहेछ। सो यहाँनिर चाहिँ हामीले मेची खोला, मेची नदी खोला भनेको कि मलाई खोला र नदीमा डिफ्रेन्सिएट गरिदेऊ न यार ब्रो यार, म जहिले कन्फ्युज हुन्छु क्या, नदी र खोला भनेको के कस्तो के हो?
खै मलाई चाहिँ त्यस्तो
ओए खोला र नदीमा के फरक छ यार
एउटै हो।
होइन नि, खोला भनेको सानो
भोल्युममा?
सानो के अरे मात्रामा पानी बग्ने ठाउँ, नदी भनेको ठुलो मात्रामा पानी बग्ने।
ए त्यही त, म अस्ति के अरे हाम्रो अरुण खोला भन्थ्यो कि, अनि त्यहाँ कमेन्टमा अरुणलाई खोला होइन नदी हो, नदी भन्नुपर्छ भनेर एउटा कमेन्ट आइरहेको थियो क्या। सो एनिवे
अब उयो छ नि के अरे अदुवा खोला हो त्यो।
अदुवा खोला, ए सानो सानो चाहिँ
अब मेची नदी हुन्छ, बिरिङ नदी हुन्छ,
जस्ट यो वाटरको भोल्युम अनुसारले डिफाइन हुँदो रहेछ।
भोल्युम अनुसारको।
ओके, सो यहाँनिर मेची खोला अहिले चाहिँ पानी त्यति छैन।
यो उयो हाँस होइन, जलेको हाँस,
हाँस खोइ, ल त्यहाँनिर हाँस पनि देख्न सक्छौँ।
यो पनडुब्बी कि के भन्छ हौ, पुरा
अँ
पानी हाँस।
एक ठाउँमा पुगेर अर्को ठाउँमा निस्किने पानीमा।
पानी हाँस, बवाल बवाल। ल
यसको मासु त सही खुकुलो हुन्छ क्या, खुर्किलो
सो यो चाहिँ मेची नदीको चाहिँ के भन्छ, बगर के भन्छ यसलाई, डिल
अहिले असारको
यसलाई बाँध।
बाँध बाँध।
फर्स्ट विक होइन, अहिले
अँ
साउनको सेकेन्ड विकदेखि आउने हो भने यहाँदेखिको त्यो परको डिल उ त्यो पाटा सुकाइरहेको नि पर, त्यहाँसम्म चाहिँ फुल पानी देखिन्छ।
ए अहिले चाहिँ छैन है।
हजुर,
अब यो चाहिँ ठ्याक्क मिडतिर हुन्छ होला, यो असार अन्तिमतिर होइन, यो बर्खाको मिडतिर चाहिँ यहाँनिर पुरै पानी भरिएको हुन्छ। अहिले हामी यो मेची खोलाको बाँधमा छौँ। यो बाँध छ र यहाँनिर हाम्रो नेपाल गभर्मेन्टले चाहिँ एउटा यो के बाटो भन्छ भाइ,
यो त सहरी विकासको प्रोजेक्ट हो।
सहरी बाटो, यस सहरी विकासले बनाएको यो बाटो छ। बोर्डरको एकदम प्रोक्सिमिटी छ। यो चाहिँ एकदम राम्रो काम हो, ताकि भोलिको दिनमा यो बोर्डर अधिकरणदेखि लिएर सेक्युरिटीको कुराहरूमा पनि यसले राम्रो टेवा पुर्याउँछ जहाँसम्म मेरो बुझाइमा। र अहिले पानीको मात्रा एकदम कम्ती छ र पछि यो पानी एकदम बढेको अवस्थामा चाहिँ हामी फेरि पनि देखाउने प्रयास गर्नेछौँ। अहिलेको अवस्थामा भने हामी बाँधमा बसेर तिन भाइ यसरी मेची नदीलाई फिचर्स गर्दैछौँ।
ए झर्नु त जतैबाट झरिहाल्छ, यही घाटमा
अनि ए यहाँ रहेछ नि त,
प्यार झलक रहा है।
त्यही त यार,
कति मेहनत गरेको छ केटाले।
केटा हो कि केटी नि अब। बाफ्रे, यहाँ के छ अब, S+D। ल यो त डेडिकेटेड भयो त, म आउँछु भने थाहा थियो के हो यार, टाइम ट्राभलमा कोही आएको थियो होला यार। यहाँ S+D लेखिएको छ होइन, कोइन्सिडेन्टली आउँछ। टाइम ट्राभल आएको थियो होला क्या यहाँ।
जहाजहरू त रुटै त्यही हो होइन।
सो यहाँनिर हाम्रो साथीको चाहिँ ठुलो बाको चिया बगान छ। यो चाहिँ चिया टिपेर चियापत्ती प्रशोधनका लागि पठाइँदैछ। चिया बगान हामी देख्न सक्छौँ झापामा, झापाको पृथ्वीनगर लगभग 10-15 बिघामा यो चिया बगान रहेको छ हाम्रो साथीकै होइन।
होइन, मैले त सोचेको थिएँ 3 लाख।
यहाँ इन्डियन सिम मजाले चल्छ है। यो चाहिँ तोरी हो, तोरी अथवा सर्चो सुकाइएको छ। यसरी यहाँनिर चाहिँ बाटोमै सुकाइन्छ क्या। रमाइलो कुरो चाहिँ यो हो क्या, देख्न पाइन्छ होइन। त्यहाँ मकै छ भने यहाँनिर चाहिँ तोरी सर्चोहरू सुकाइएको छ। कुन ठुलो ओ त्यो झोलमा ठुलो क्या, त्यो नेपालीकै हो, नेपालमै छ। जाने थियो कहाँबाट जाने, त्यो उसले लान्छ नि।
गइदिउँ।
सो यो बनियानी हो, हुक्काहुकी चोक होइन। हुक्काहुकी भनेको चाहिँ यो राजवंशी टर्मिनोलोजी हो। हामी यो तिहारमा चाहिँ यो आकृति देखिएको आकृति बनाएर यसमा आगो बालेर हामीले हुक्काहुकी सोरा भनेर खेल्छौँ। सो बनियानी चोकलाई
झापामा म्याक्सिमम् सबै त्यही हाम्रो राजवंशी टर्मिनोलोजीको ठाउँहरू त छ।
जस्तै
अनारमुनि, धुलाबारी, काकरभिट्टा।
काखरबिटा
अहिले पो काकरभिट्टा भएको हो त, हामी त काकरभिट्टा भन्छौँ नि त होइन।
हो, जस्तै यो बनियानी चाहिँ पछि होला होइन, त बेनियानी हो, खासमा बनियानी हो।
सबै बेनियानी भन्छ खासमा चाहिँ, बेनियानी हो लोकल भाषामा चाहिँ, तर यो अलिकति नेपाली लैजाँदाखेरि चाहिँ बनियानी भएको।
केचना होइन, खासमा त अहिले त केचना भन्छ होइन, खासमा त केचना हो नि त।
केच्ना हो, तर केच्ना हो।
के भन्छ अरे बनियानी? अलराइट, अहिले हामी चाहिँ बनियानीमा छौँ। एउटा भाइ अनिल प्रधान भाइ आउँदैछ, यताबाट आउँदैछ। यो बनियानी चाहिँ यताबाट हो। बनियानीबाट अहिले हामी झन्डै 1.5 किलोमिटर साउथ डिरेक्सनमा छौँ।
पूजा छैन।
यो बाटो यहाँ अब यो बाटो के अरे के भन्छ,
यहाँ अगाडि पुल पारीबाट केचन कबल के अरे
केचना बगान
कचन कवल सुरु हुन्छ यो पुलबाट चाहिँ। केचन कवल अझ ठ्याक्कै न शब्द हो, केचना। बालुबाडी भनेको
बराबर यता पऱ्यो,
ए बालुबाडी चाहिँ यता हो, यता कताबाट त्यो बनियानीको चोकबाट जानु?
सिधै पऱ्यो।
ए
भिडियोमा औँला देखाएर हुँदैन यता हो।
here comes our bro Anil भाइ। के छ भाइ, ठिक छ?
ठिकै छ दाइ।
ल जाउँ तिमीलाई। सो यहाँनिर हामी देख्न सक्छौँ धान, बर्खे धान मजाले। सो बनियानीमा चाहिँ एउटा सानो फङ्सन देखियो यहाँनिर चाहिँ बिहेको। हामी चाहिँ यो इँटा भट्टाको चिम्नी देख्न सक्छौँ है, इँटा भट्टा रहेछ यार। We are exploring इँटा भट्टा गाइज है। यहाँ देख्न सक्नुहुन्छ इँटाहरू। बनियानीबाट लगभग 2 किलोमिटर अलिक भित्रै आइपुग्यो हामी चाहिँ। बाटो अलिक अफ छ, बट then हाम्रो अमिरचन्द सरको घरतिर हामी जाँदैछौँ।
थाहा छैन त्यो मलाई।
अनिल भाइ, तिमी त यहाँको स्थानीय होइन?
ए थाहा छैन नि दाइ मलाई।
अनि तिमी यहीँ थाहा हुँदैन यार?
त्यही त मेरो भद्रपुर हो नि त।
भद्र हेर न जे जोगिएको क्या भद्रपुर भनेर। त्यस्तो नगरौँ न आफ्नो ठाउँलाई यार, यसो इज्जत दिउँ न यार।
भद्रपुर हो नि त।
नगरपालिकाको पो त हो यो, गाउँहरू होला क्या।
फेरि ऊ पनि भद्रपुर भन्छ होइन, अर्को पनि भद्रपुर भद्रपुर।
यो त गाउँपालिका हो।
फेरि भद्रपुर पनि 17 होला नि त, फेरि एकबाट एकैचोटि 17।
3 हो नि, के को 17, उसको त 2 होला झन्।
राजवंशी हो र? होइन होला। यो निमको यार मैले धेरै पछि देखेँ यो निमको बोर्ड चाहिँ क्या,
मैले निमकोमा दाना फलेको थिएँ।
निम चाहिँ धेरै पछि देखेँ क्या मैले।
पाठामारी हो नि भन्दा अझै माथिको चाहिँ केही नगर्ने
सो हेलो एभ्री वान, फेरि पनि हामी यहाँनिर किचकबध आइसकेको छौँ। ए झोल, ओ यहाँ रहेछ झोलुङ्गे पुल।
होइन, अर्कोमा छ ठुलो ठुलो पर
ल म्यान, के हो झोलुङ्गे पुलै झोलुङ्गे पुल छ त यार। So this is our Bhim bro होइन, किलिङ किचक राजा होइन, the king of Kichak.
केलिङ पिक्चर
दामी यार। ल ब्रो, यही हो के अरे तपाईँ किचकबध किचकबध कहाँ छ भन्नुहुन्थ्यो नि, यो चाहिँ भीम ब्रो हो। भीम ब्रोले मारेको। पहिला यसको चाहिँ यता थियो क्या, ए अहिले पनि छ, पुरानो प्रतिमा चाहिँ यता छ, यो चाहिँ नयाँ बनाएको हो होइन।
छ अझै
भनेपछि भीमसोल्टीले हाने हो।
भीम सोल्टीले हानिहाल्यो नि किचकलाई। अब यो सबै पुरातात्विक विभागले चाहिँ अहिले यो पुरेको छ। खासमा यो डाँडा जुन देखिन्छ नि, यो चाहिँ खासमा यहाँनिर पहिला दरबार थियो क्या ब्रो। यो सबै दरबार अग्लो जुन छ नि यो फाँट, यो सबै यहाँनिर दरबार थियो, त्यहाँनिर अहिले पनि त्यो देखिन्छ इँटाहरू।
छ।
अनि पछि चाहिँ यो अब दरबारहरूको सामानहरू के अरे के भन्छ अब यसलाई, यो जियो के भन्छ आर्कियोलोजिस्ट पुरेको के, पछि यसलाई चाहिँ स्टडी गर्नको लागि।
नेपालीमा चाहिँ त्यो पुरातात्विक विभाग भन्छ।
अनि
यो मन्दिर थियो नि, यो मन्दिर यहाँ बनाइएको
यो मन्दिर चाहिँ यहाँ थियो, महेन्द्र सरकारको पालामा बनेको थियो। अहिले पनि त्यहाँ के के लेखिरह होला,
2028 साल, तर यो चाहिँ रिसेन्टली बनेको हो।
नेपाल सर रिसेन्टली बनेको यो चाहिँ।
तर 2028 सालमा बनेको मन्दिर चाहिँ यहाँ हो क्या।
यहाँनिर थियो क्या, यहाँनिर यो मन्दिर छ नि।
परिवार एक लेखेर रहेछ
सो यही हो,
भीमसोल्टीसँग रमाइलो लागि मात्रै हो होइन।
रमाइलो मात्रै
भन्दै थियो अजितले, उहाँले चाहिँ मलाई गफ हाने जस्तो लाग्दै थियो कि।
होइन होइन, आएको थियौँ एकदम रसमा आएको थियो, यत्तिकै यत्तिकै यस्तो भयो कि खासमा।
लेडी लेडिस what यसरी
किचकबधमा यो के हो, चिल्ड्रेन पार्क हो कि के हो ब्रो?
This is children park. Deepak.
Kichakbhat संरक्षण समितिद्वारा निर्मित यो चिल्ड्रेन पार्कमा यतिखेर हामी मान्छेलाई प्रवेश गरिएको अवस्थामा हामी भने बाहिरबाटै
अरू बेला चाहिँ पेइङ हो कि विदाउट हो?
पार्किङ।
25 रुपियाँ लिन्छ।
यो टिकट हो, अहिले बन्द छ,
अहिले बन्द।
तर खासै केही छैन।
बच्चा बच्चीलाई
25 रुपियाँ त मेन्टेनेन्स कस्ट पनि लाग्छ। बन्द छ अब, यहीँ पनि आउन छोडिहाल्यो, नभए त हरेक दुई दिनमा आइहाल्थेँ म। त्यही त। पर जुन मन्दिर उठेको छ नि,